काठमाडौँका मेयर बालेन शाह र सुनिता डंगोल बीचको सेन्सिटिभ भिडियो भाइरल। आखिर के हो त्यस भिडियोभित्रको वास्तविकता, आज हामी तपाईहरुमाझ चिरफार गर्दैछौँ। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, टेक्नोलोजीको कारण कति व्यक्तिहरूको व्यक्तिगत चरित्रसम्म हत्या गर्ने र आत्महत्यासम्मको बाटो अपनाउन सक्ने खालका चाहिँ गतिविधि नेपालमा पछिल्लो समय निकै भाइरल भइरहेका छन्। किन बढिरहेका छन् यस्ता खालका गतिविधिहरू? एकैछिन तपाईलाई म यो ब्याकग्राउन्डमा यो दृश्य देखाउन चाहन्छु। यो दृश्य ओरिजिनल दृश्य यो हो भने डुप्लिकेट जो फेक बनाएको डिप फेक भिडियो छ त्यसको क्लिप यहाँनिर देखाउन चाहन्छु म। यो क्लिप हेर्दै जाँदाखेरि यति बेला बालेन शाह र सुनिता डंगोल बीचमा आम सर्वसाधारण जनताहरूले केही नकारात्मक सोचेको देख्न सकिन्छ। सामाजिक सञ्जालमा यी तस्बिरबाट बनेको भिडियो निकै भाइरल बनेको छ र मेनस्ट्रिम मिडियाहरूले पनि निकै ठुलो ठुलो आवाजमा समाचारहरू वाचन गरिरहेका छन्। आखिर के हो यस भिडियोभित्र, यो फोटोभित्रको दृश्य के हो, वास्तविकता के हो त? आज तपाईहरूमाझ हामी थोरै चिरफार गर्नेछौँ। अहिलेको जमानामा टेक्नोलोजी अलिकति निकै बढ्दो छ। चाहे त्यो एआई का कुरा गर्ने हो भने एआईले तपाईले सोचे भन्दा अझ बेसी काम गर्न सकेको देखिन्छ। तपाईले कुनै पनि फोटो अथवा भिडियो जेन्डर गर्नुभन्दा पहिले आफूले परिकल्पना गर्नुहोस्, म यस्तो ठाउँमा गएको भिडियो मलाई चाहियो भनेर तपाईले एआईमा भिडियो माग गर्नुभयो भने एआईले त्यस्तै भिडियो जेनेरेट गरिदिन्छ र तपाईलाई पठाइदिन्छ। फर इक्जाम्पलको लागि म एआईबाट क्रिएसन गरेका केही तस्बिरहरू पनि तपाईलाई देखाउन चाहन्छु। यो एआईको प्रयोगले धेरै मान्छेप्रति निकै चिन्ताको भाव बढेको छ। अब के होला त? के तपाईलाई थाहा छ, तपाईले सामाजिक सञ्जालमा हालेको फोटो अथवा भिडियोबाट यस्ता खालका चाहिँ भिडियोहरू बन्यो भने तपाईलाई कस्तो हुन्छ, कस्तो होला त्यो माहौल? अब तपाईहरू पनि सचेत हुनुपर्ने बेला भएको छ। आखिर सरकारले यस्ता खालका चाहिँ गतिविधि गर्ने व्यक्तिहरूलाई के कस्तो निगरानीमा राखेको छ? हाम्रो नेपालको साइबर ब्युरोले यस्ता खालका चाहिँ गतिविधि गर्नेलाई के कस्तो चाहिँ सुरक्षा अपनाउन अनुरोध गरेको छ त? सरकारले यस विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन? यदि यही मेयर र उपमेयर बीचको भिडियोको ठाउँमा अरू कुनै साधारण व्यक्तिको यस्तो हुन्थ्यो भने सायद यति बेला आत्महत्या पनि गरिसकेको हुन्थ्यो होला। तर यो विषय निकै गम्भीर छ, सेन्सिटिभ छ। सरकारले, राज्यले यसलाई निकै महत्त्वपूर्ण रूपमा लिनुपर्ने अवस्था सिर्जना भएको छ। आज सुनिता डंगोल यस भिडियोको शिकार बनेकी छिन्, बालेन शाह यस भिडियोको शिकार बनेका छन्। तर हामीलाई थाहा छ यो भिडियो एआई जेनेरेट भिडियो हो, डिप फेक भिडियो हो। तर आम सर्वसाधारण जसले एआईलाई प्रयोग गर्नु भएको छैन, एआई के हो भन्ने कुरा थाहा छैन, उहाँहरूलाई लाग्न सक्छ मेयर बालेन शाहले सुनिता डंगोललाई दुर्व्यवहार गरेको अथवा उनीहरू दुवैजनाले यस्तो खालको गतिविधि गरेको भनेर साधारण मान्छेलाई कन्फ्युज बनाइदिने खालको यो दृश्य देख्न सकिन्छ। दर्शक महानुभावहरू, तपाईँहरू सबैजनालाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, यो उदाउँदै गरेका नयाँ केही विचारधारणा देश र जनताको निम्ति केही गर्छौँ भनेर आएका नयाँ पिँढीलाई नियोजित रूपमा चाहिँ बदनाम गर्न खोजेको, चरित्र हत्या गर्न खोजेको जस्तो देख्न सकिन्छ। यस्तो खालको क्रियाकलाप गर्ने जो कोहीलाई पनि छुट छैन। कृपया तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूको सानो मिस्टेकको कारण धेरैजनाको आफ्नो घरबार बिग्रिसक्छ, धेरैजनाको जिउँदा हुँदा हुँदै पनि मरेको लास जसरी जीवन भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण चाहिँ तपाईँहरूलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, यस्ता खालका गतिछाडा यी चाहिँ डिप फेक भिडियो बनाएर कसैलाई प्रहार नगर्नुहोस्। सक्नुहुन्छ भने नयाँ क्रिएसन गर्नुहोस्। अहिले भिडियो बनाउने हरेक चाहिँ क्रिएसन गर्न सकिन्छ, हरेक चाहिँ उपाय ल्याउन सकिन्छ। यस्ता खालका गतिविधि गर्न बन्द गर्नुहोस्। यो गतिविधिले तपाईँ कहीँ पनि पुग्नुहुन्न। एक न एक दिन तपाईँले बनाएको हो, तपाईँले सार्वजनिक गरेको हो भनेर थाहा भइ नै हाल्छ। त्यसपछि तपाईँ फेरि नेपालको कानुन बमोजिम तपाईँ कारबाहीको हिस्सेदार बन्न पुग्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, यस्ता खालका गतिविधि नगरिदिनु होला। नयाँ आएका शक्तिलाई यस्ता खालका गतिविधिले निकै प्रभाव पार्न सक्छ। त्यसकारण चाहिँ तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। भोलि तपाईँको छोरी, बुहारी, आमा, श्रीमती जो कोहीलाई पनि यो हुन सक्छ।
आज तपाईँले सुनिता डङ्गोल र बालेन शाहको क्रिएसन गरिदिनु भयो, भोलि तपाईँको श्रीमतीको, तपाईँको बहिनीको, तपाईँको भान्जीको, तपाईँको जो कोहीको पनि भिडियो यसरी बनाइदिन सक्छन्। त्यसकारण तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यदि यस्तो भिडियो बनाउने सोचमा हुनुहुन्छ, यदि तपाईँले यस्तो खालको भिडियो बनाएर पोस्ट गर्नुभएको छ भने कृपया आजबाट यो काम छोडिदिनुहोस्। कसैको पनि चरित्र हत्या गरेर तपाईँलाई केही पनि मिल्दैन। नयाँ आएको शक्तिलाई साथ समर्थन गर्ने हो, राम्रो कामको प्रशंसा गर्ने हो। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।